इन्टरनेट कताबाट आउँछ? जुन तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ नि, यो सेटेलाइटबाट होइन, यो समुद्रको बाटो हुँदै तपाईँको स्क्रिनसम्म आइरहेको छ। तपाईँहरूले चलाउने टिकटक, इन्स्टाग्राम, युट्युब यो सबै समुद्रको मुनि यात्रा गर्छ। अप्टिक फाइबर तारहरू चाहिँ महासागरको तल्लो भागमा बिछाइएको हुन्छ। 99% ग्लोबल इन्टरनेट चाहिँ यी तारहरू मार्फत नै फैलिएका हुन्। गुगल, एमाजोन र मेटा जस्ता कम्पनीहरूले यो तार चाहिँ तल समुद्रको मुनि राखेका हुन्। तर तपाईँहरूले प्रश्न गर्नुहोला, नेपालमा चाहिँ इन्टरनेट कहाँबाट आउँछ? नेपालमा त समुद्र नै छैन। नेपालमा आउने इन्टरनेट चाहिँ सिङ्गापुरदेखि इन्डियाको मुम्बई अथवा चेन्नई हुँदै नेपालको आइएसपी प्रोभाइडरसम्म आइपुग्छ अप्टिक फाइबर केबलको मार्फत। अनि नेपालको आइएसपी प्रोभाइडरहरूले चाहिँ यो अप्टिक फाइबरको इन्टरनेटलाई चाहिँ रेडियो फ्रिक्वेन्सीमा कन्भर्ट गर्छन्। अनि त्यही फ्रिक्वेन्सी चाहिँ हाम्रो राउटरले टिप्छ। अनि त्यो राउटरले चाहिँ यसलाई वाइफाईमा कन्भर्ट गर्छ। अनि त्यही वाइफाईबाट चाहिँ हामीले वायरलेसली इन्टरनेट चलाउने हो। सेटेलाइटको सट्टा अप्टिक फाइबर युज गर्नुको कारण चाहिँ अप्टिक फाइबर चाहिँ एकदमै फास्ट हुन्छ सेटेलाइटभन्दा। समुद्रको तल 1.48 मिलियन किलोमिटर केबलहरू चाहिँ बिछाइएको छ। यो तारहरू चाहिँ कहिलेकाहीँ डुङ्गाको एङ्कर, अर्थक्वेक अनि अन्डर वाटर ल्यान्डस्लाइडले गर्दाखेरि ड्यामेज हुन सक्छ। तपाईँहरूको इन्टरनेट सायद कहिलेकाहीँ स्लो भयो अथवा इन्टरनेट नै चलेन भने सायद सार्कले तल तार पो टोक्दैछ कि। अनि यस्तै इन्ट्रेस्टिङ कन्टेन्टहरू हेर्नु मन छ भने चाहिँ मलाई फलो गर्नु होला।